स्वागत छ फेरि पनि तपाईहरुलाई यो मेरो युट्युब च्यानलमा। ओके, आज म तपाईहरुलाई यो भिभो हैन, भिभो सेट आएको छ, यसमा चाहिँ लक लागेको छ, पासवर्ड लक लागेको छ। यसको मोडल अब कसरी हेर्ने भन्ने कुरा हामी यो क्यामेराको सेक्सन छ हैन, क्यामेरामा यसो गर्ने, एउटा क्यामेरा एउटा फोटो खिच्ने हैन, फोटो खिचौँ, त्यसपछि यसको यहाँनिर जाने, अनि त्यसपछि यसको यहाँनिर एबाउट डिटेल्समा जाने, मोडल भनिरहेको छ है, भिभो 1606। भिभो 1606 भनेको भिभो Y53 हो हैन। अब यसलाई म चाहिँ कसरी यसको लक हटाउँछु भन्ने कुरा तपाईलाई जानकारी दिन गइरहेको छु, तपाईलाई देखाएर हैन, देखाउन गइरहेको छु। ओके, अब हामी सुरुमा त यसको ब्याक प्यानललाई खोल्नुपर्ने हुन्छ। सुरुमा हामी यसलाई अफ गरौँ हैन। अब यसको हामीलाई इडियल पोइन्ट चाहिन्छ हैन। यो हाम्रो इडियल पोइन्ट भन्ने कुरा कहाँ हुन्छ भन्दाखेरि ओ my God, झन्डै गएछ यसको पत्ता। यो यसको नट निकालौँ सुरुमा हामी हैन, स्क्रुप निकाल्ने, अनि त्यसपछि हामी के गर्ने भन्दाखेरि यो तिनवटा पोइन्टबाट दुईटा पोइन्ट चाहिँ हाम्रो के हो, इडियल पोइन्ट हो हैन। यो दुईटा पोइन्ट चाहिँ हाम्रो इडियल पोइन्ट हो। हामीले हैन यसको यो साइडको हामीले न के अरे स्क्रिप्ट खोल्यौँ र यसको यहाँको एउटा क्लिप निकालेपछि हाम्रो यो यस्तो यो आउँछ हैन। यो दुईटा पोइन्ट हो हाम्रो इडियल पोइन्ट भन्ने। हामी सुरुमा अब हामी के अब हामी कम्प्युटरमा जाने, कम्प्युटरको हामी माई कम्प्युटरको म्यानेजमा जाने, माई कम्प्युटरको म्यानेजमा गएर हामी अब यसमा युएसबी कनेक्ट गर्ने हाम्रो हैन डिभाइस म्यानेजरमा, अनि हाम्रो इडियल पोइन्ट हैन, हाम्रो इडियल पोइन्टमा टच गर्ने है, इडियल पोइन्टमा लग्नुपर्ने हुन्छ है, इडियल मोडमा लग्नुपर्ने हुन्छ हामीले हैन। हामीले सुरुमा इडियल मोडमा लगाउनु पर्नेको लागि हामीलाई दुईटा यो पोइन्ट, दुईटा पोइन्ट यो र यो दुईटा पोइन्टलाई सर्ट गरेर हामी युएसबी पोर्ट लगाउँछौँ। के हामी युएसबी पोर्ट लगाउँछौँ हैन यहाँ, अनि हाम्रो इडियल पोइन्टमा गइसक्यो, हाम्रो इडियल मोडमा गइसक्यो। इडियल मोडमा गइसकेपछि हामी के गर्ने, टुल्स ओपन गर्ने। हाम्रो यो टुल्स भनेको यो युएमटी को हो हैन, युएमटी प्रोको हो। के ओपन गरिसकेपछि हामी यसको मोडल पत्ता लगाउने। मोडल हाम्रो भिभो कम्पनीको, ओके भिभो कम्पनीको Y53। Okay, त्यसपछि हामी यो यसमा गएर हामी फर्म्याट एफएस गर्ने है, फर्म्याट एफएस गर्ने के, अनि त्यसपछि हामी एक्जिट गरिदिने है, एक्जिक्युट गरिदिने है। एक्जिक्युट गरिदिएपछि हामी ओके एस गरिदिने।
ओके, यसले के भन्छ, would you like to reset from FRP now भनिरहेछ। एफआरपी पनि रिसेट गर्ने भनिरहेछ होइन। हामी एफआरपी पनि रिसेट गरिदिने हो। अब हामीले फर्मेट हानिसकेपछि एफआरपी लक त अवश्य नै लाग्छ होइन। यसलाई पनि हामीले रिसेट गर्न सकिन्छ होइन, अथवा अब एफआरपी लक थाहा, एकाउन्ट थाहा छ भने त्यो नगर्न सकिन्छ, तर म यसै गर्छु है, म यसै गर्छु। ओके, यस नै गरिदिन्छु। एफआरपी लक पनि यस भयो है। अब हाम्रो डन भयो, अब हाम्रो अपरेसन फिनिस भयो। अब हामी यसलाई डिस्कनेक्ट गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि ओके, डिस्कनेक्ट गरेपछि यो म त स्विच लाउँछु है, स्विच लाउँछु, त्यसपछि मोबाइल अन हुन्छ। नाम लेखूंगा मैं तो तेरा हाथों में मेहंदी हो। अब यति भइसक्यो होइन। अब यति भइसकेपछि हामी के गर्ने, हामी ओके हाम्रो यो ल्याङ्ग्वेज सेटिङ छ, ल्याङ्ग्वेज सेटिङलाई हामीले इङ्ग्लिस बनाउने, अनि त्यसपछि हामी नेक्स्ट गर्ने। ओके, हाम्रो नेपाललाई सेलेक्ट गरेर हामी नेक्स्ट गर्ने, एग्री गर्ने। एग्री गरिसकेपछि हामी अब अगाडि बढ्ने, स्किप this गर्ने, स्किप नेक्स्ट गर्ने, ओके एड लेटर गर्ने होइन हामी सबै। ओके, त्यसपछि हामी के गर्ने, युज गर्ने। Okay, use use use, yes use भयो। Okay, thank you for watching. Video हेरिदिनु भयो, धेरै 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 धन्यवाद। लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। Okay, thank you so much.